नमस्कार।
अनि हजुर कहाँबाट आउनुभयो?
म त यता कोटेश्वरबाट आएको।
ए हजुरको घर?
मेरो घर त भोजपुर हो।
ए भनेपछि तपाईँको भोजपुर, मेरो धनकुटा सँगसँगै पो परेछ त हजुर है?
हजुर, सँगसँगै नै रहेछ।
हजुर हजुर के गर्नुहुन्छ अहिले?
म त्यत्तिकै बसिराखेकै छु।
ए हजुर त्यतिकै। यसो अनुहार हेर्दा त राजनीति गर्ने नेता जस्तो हुनुहुन्छ।
होइन, म पहिला त गर्थेँ, अब पहिला पहिला गरिन्थ्यो, अब एमालेपट्टि गरिन्थ्यो। अब माले र एमाले छुटिएको बेलादेखि चाहिँ कति सालमा हो त्यो सालदेखि चाहिँ मैले इटहरीमा थिएँ। त्यो सालदेखि चाहिँ मैले जब दुई पार्टी छुटिएपछि चाहिँ मैले यो पार्टी छोडिदिएर म त्यत्तिकै बसिराखेको छु। सपोर्ट त हल्का गर्छु, अझै पनि सपोर्ट त गरिराखेकै छु र पनि म पुरोपुरी चाहिँ म लागि परेको छुइनँ यो राजनीतिपट्टि, अब लाग्नु पर्ला।
ए हजुर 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 ए हजुर हजुर ठिक छ। अब माताजीले भनेको छु लाग्नु भनेर होइन, मुख हेरेर भनिदिएको।
हजुर हजुर
हजुर त क्रिस्चियन धर्मतिर हुनुहुँदो रहेछ होइन?
हजुर, म त क्रिस्चियन छु।
जे होस् हजुर चाहिँ के मलाई सुनेर आउनुभएको?
हजुर, यहाँ मेरो त्यो छोरीले चाहिँ अब तपाईँको जुन युट्युबमा दिनुभएको रहेछ, त्यो युट्युबमा मार्फत चाहिँ हेरेर चाहिँ ठुलो मम्मी जाउँ न त्यहाँनिर, म मातालाई हेराउँछु, तपाईँ पनि सुन्नु न, जाउँ न भनेर यसरी आएको थियौँ। आउँदाखेरि त एकदमै राम्रो हुनुहुँदो रहेछ, सबैको भविष्यवाणी गर्नुहुँदो रहेछ। धेरै माताहरू धेरै ठाउँ ठाउँमा देखेँ, धेरै त्यो दुनियाँ भगवान्को फोटो राखेर बसिराखेकोहरू देखियो। अब त्यहाँनिर बोल्दै गरेको पनि देखेँ, तर त्यहाँनिर मलाई खोइ साह्रै ऊ भएन। यहाँनिर चाहिँ भनेको कुरोहरू ठिक ठिकै तपाईँले उहाँले चाहिँ बोल्नु भएको मलाई खुसी लाग्यो।
अनि हजुर क्रिस्चियन धर्ममा लाग्नु भएको कति वर्ष भयो?
म 27-28 वर्ष भइसक्यो।
भनेपछि त म नजन्मी क्रिस्चियन धर्ममा लाग्नु भएको छ। अनि मेरो कुरा सुन्नुभयो नि, मैले धर्मको विषयमा नि कुरा गरेँ, हजुरलाई कस्तो लाग्यो?
त्यही त। हजुर, मलाई खुसी लाग्यो।
हजुर हाँसिराख्नु भएको थियो।
सबै तपाईँलाई थाहा रहेछ धर्म भन्ने कुरो, क्रिस्चियन धर्म, बुद्धिस्ट सबै, मुस्लिम सबै नै जान्नुभएको रहेछ। अनि त्यसको लागि मलाई धेरै खुसी लाग्यो तपाईँले पनि यो कुराहरू भनिदिनु भएको लागि।
हजुर तर आमा मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने म हिन्दू हो भनेर मेरो घमण्ड छैन। म क्रिस्चियन, मुस्लिम, बुद्धिस्टदेखि लिएर सबै धर्म उति मान्छे काटेर रगत आउँछ उस्तै हो होइन आमा?
त्यही त, सबै हो।
त्यसले गर्दा आफ्नो मनको कुरा हो, मनले जे भन्छ त्यो काम गर्नुपर्छ आमा।
जे सबै तपाईँले सबैलाई नै मान्यता दिनु हुँदो रहेछ भनेर नै म धेरै खुसी लागेको छ आज।
हजुर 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 आमा, त्यही त। अब हेर्दा त अब धेरै सिनियर हुनुहुन्छ तपाईँ त मेरो आमा नै भन्नुपर्छ होइन?
हजुर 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 हजुर
हाम्रो एउटै ठाउँ पूर्व परे पनि मैले अब तपाईँ फेरि ठ्याक्कै मैले तपाईँको अनुहार हेरेर तपाईँ क्रिस्चियन हो भने तपाईँ हाँस्नुभयो, तपाईँले होइन पनि भन्नुभयो क्या। अनि मैले फेरि नढाँट्नु त आमा भने होइन, खुसी लाग्यो।
हजुर
किनभने अब हजुरको हरेक मान्छेको एउटा आस्था हुन्छ, आस्थामा काम गर्नुपर्ने हुन्छ। हजुरले टिको लाउनुहुन्न, धर्म गर्नुहुन्न भनेर भन्दिनँ, तपाईँको आफ्नो धर्मले जे छ त्यही। म अस्ति कुरा गर्नै पर्दाखेरि म अस्ति भर्खरै युरोप गएर आएको होइन, 3 महिना बसेँ युरोपमा चाहिँ खालि क्रिस्चियनकै देश गएको हो, हिन्दूको देश गएको होइन।
हजुर
मैले त्यहाँ गएर हेरेँ भने क्रिस्चियनका विभिन्न चर्चहरूमा होइन नेपालीहरूले पनि ढोग्दै गरेको देखेँ। अनि मैले पनि किन नढोग्ने त, त्यहाँ गएर यसो नमस्कार गर्दा के मेरो शक्ति सबै उठ्छ र भन्ने खालको कुराहरू फिल भयो। मैले पनि दर्शन गरेँ, मेरो मनमा तनाव भइरहेको थियो, मलाई अशान्ति भइरहेको थियो घरभित्र बसेर हिटरको तापक्रमले गर्दा बाहिर घुम्दै जाँदाखेरि यसो मान्छेले ढोगिरहेको देखेर हामी त बिहान बिहान यहीँ मन्दिर आउने गर्छौँ माताजी भन्नुभयो। अब हजुर पनि क्रिस्चियन हो कि क्या हो, अनि मलाई किन घरमा ल्याउनु भयो मैले भने। यसै भनेपछि उहाँ हाँस्नुभयो, माता हामी धर्म हिन्दू हौँ तर हामी सबैले बराबरी मान्नुपर्छ हो।
हजुर
माताजीको कुरा र मेरो कुरा र तपाईँको कुरा चाहिँ मिलो भनेर कुरा भएको थियो। त्यसले गर्दा ढोग्दैमा के म क्रिस्चियन बन्छु र भन्ने खालको मैले मनमनै मान्छेलाई अरूहरूलाई पनि क्वेसन गराएको थिएँ। मैले मनमनै सोचे पनि धेरै के हजुर, तर पनि आफ्नो आफ्नो इच्छाको कुरा हुन्छन् होइन। तपाईँको आफ्नो धर्ममा आफ्नो उस हुनुहुन्छ, त्यसमा गर्दाखेरि म मेरो ठाउँमा छु होइन, केही पनि छैन यसमा कुनै विरोध भनौँ न अशान्ति, कसैको मन दुखाएको, कसैलाई मारेको भन्ने त केही पनि छैन नि त होइन।
आफ्नो छैन, आफ्नो आफ्नो स्वतन्त्र आफ्नो खुसीको कुरा हो होइन।
हो आमा, हो हो
जुनै धर्म मान्नु पनि एउटा आस्था हो, आफ्नो आफ्नो इच्छा अनुसारले जतातिर आफूलाई लाग्नु मन लाग्छ, जहाँ जानु मन लाग्छ त्यहाँ जाने हो होइन।
हो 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 आमा, हो
जुनै धर्म हामीलाई चाहे बुद्धिस्ट, चाहे मुस्लिम, चाहे क्रिस्चियन, चाहे हिन्दू, कसैको कसैमाथि चाहिँ डोमिनेट नहोस्, कसैको विरोध नगर्नु नपरोस् होइन।
हो हो होइन, त्यो नगरौँ त्यो।
आफ्नो आफ्नो स्वतन्त्र रूपले हामी बाँच्न पाउनु पर्यो। हामी नेपाली त नेपाली नै हो नि होइन।
हो आमा हो। तर मैले फेरि यहाँ क्रिस्चियन आमासँग कुरा गरिराख्दाखेरि आमा एउटै ठाउँको आमा भएको हुनाले पनि अर्को कुरा मलाई पनि एकदम खुसी लागेर मैले गरेको, आमाको उ गर्न नराम्रो गर्न पनि होइन। तपाईँहरू कसैले फेरि नराम्रो नबुझिदिनु होला। अर्को कुरा के बुझिदिनुहुन्छ भने हामीले मेरो धर्मको प्रचार गरेको पनि होइन र क्रिस्चियन धर्मको प्रचार पनि गरेको होइन, होइन आमा? हाम्रो मनमा लागेको, हजुरलाई लागेको कुरा बोलेको र मैले नि मेरो मनमा लागेको कुरा बोल्न पाएँ।
त्यही त, हामी एकै ठाउँको भएर पनि एकदमै हामी खुसी लाग्यो दुईजना।
तर आमा फेरि एउटा कुरा छ नि, क्रिस्चियनमा पनि अलौकिक शक्ति भएका मान्छे हुँदा रहेछन्। मैले देखेको, मेरो पनि हिन्दू भित्रको मेरो अलौकिक शक्तिको मान्छे हो, तर म सबैलाई समान दृष्टिले सोच्छु, त्यो पनि जानकारी छ। फेरि यो हिन्दूको धर्मको अनि क्रिस्चियनको दुईटा विपरीत भन्ने खालको चाहिँ नेगेटिभली नबुझिदिनु होला भनेर पनि भन्न चाहन्छु। हस् त आमा, फेरि भेट्दै गरौँ है, दर्शन छ। अब चाहिँ नेता बने भन्दै आउनु होला है, मैले राजनीति गर्नु भनेको छु, नेतै हुनुहुँदो रहेछ है।
अब म त अब पहिला अब एमालेतिर थिएँ,
तपाईँ अब एमालेमै जानुपर्छ, नेता बनेर मात्रै म कहाँ आउनु होला भन्दै धन्यवाद, काम सफल होस्, नमस्कार।
हुन्छ, नमस्कार।